मान्छेले सिंहदरबार जलायो भनेर सिंहदरबार अर्को बनाउन सकिन्छ। त्यो मान्छे एउटा कोख रित्तेको आमाको कोख एकचोटि ल बनाएर देखाउनु त, मलाई एकजना बनाएर देखाउनु, ल एकजना मेरो भाइलाई देखाउनु। एउटा आमाको कोख रित्तेको कोखलाई तपाईँको फेरि तपाईँको उहाँलाई न्याय दिनलाई उहाँको छोरालाई फेरि जीवित बनाइदिनु त। सिंहदरबार त हजारवटा बनाउन सकिन्छ, सिंहदरबार हजारवटा बनाउन सक्छ, तर जति करोड दिए पनि, जति अरबै दिए पनि, देशै बेचे पनि त्यो एउटा नागरिक तपाईँको जिम्दा हुँदैन। मेरो भाइ बहिनीहरू तपाईँको जसरी शहीद हुनुभएको छ उहाँहरू फेरि फर्केर आउनु हुँदैन। हाम्रो प्रायोरिटी के? हाम्रो प्रायोरिटी के त? प्रायोरिटी त तपाईँको त खासमा हामीलाई गोली हान्ने मान्छेहरूले चाहिँ हामीलाई गोली हान्यो भनेर भन्नुपर्ने हो क्या। सिंहदरबार जलाएको सेकेन्डरी कुरा हो, अर्को जलायो भने सेकेन्डरी कुरा हो, तर फर्स्टमा यो गोली हानेको मान्छेहरूको बारेमा कुरा गर्नुपर्ने होइन। अहिले हामीले त्यो कुरा गरौँ, त्यसमा फोकस गरौँ। त्यसपछि सिंहदरबार जलाएको को को छ उनीहरूलाई पनि समातौँ, हाम्रो इतिहास बर्बाद गर्ने मान्छे उनीहरूलाई पनि समातौँ। र यो जो जसले हाम्रो देश बिगारेको छ नि, हाम्रो नेताहरूले जसरी तपाईँको भ्रष्टाचार गरेको छ नि, अझै अहिले हामीले त यति धेरै कुरा बुझेछौँ कि हजुरलाई थाहा नै छैन, यति कुरूप रहेछ क्या यो सिंहदरबार। सिंहदरबार भनेर छ नि, यो सिंहदरबार यति कुरूप रहेछ, यति भ्रष्टाचार, यति भ्रष्टाचार, हरेक ठाउँमा लोभ लालच, तपाईँको त्यो पैसा हुन्छ नि, देशको तपाईँलाई सिंहदरबारमा कुरा हुँदैन त्यहाँ। त्यो सिंहदरबार जुन चाहिँ तपाईँहरूले भन्नु भइरहेछ, जल्यो जल्यो भनेर भन्नु भइरहेछ, त्यो बिल्डिङ हो, त्यहाँभित्र बस्ने मान्छे भयो भने, मान्छे भन्यो भने के हुन्छ? त्यो सिंहदरबार एउटा खाली एउटा कोठा हो, तर त्यो सिंहदरबारभित्र तपाईँको के कुरा हुन्छ थाहा छ? कसरी हामी पावरमा आउने, कसरी तपाईँको राग गरेका छौँ। सुदन एजेन्ट हो, अहिले भारतीय बनाइरहेछ मलाई, फेरि अहिले भुटानी बनाइरहेछ। म एउटा नागरिक हो, सिम्पल एउटा नागरिक, तपाईँ जस्तै हो म, जसले राजनीतिक बुझेको थिएन, तर अब बुझ्दैछु, अब जान्दैछु र उनीहरूले बनाएको संविधान नै पढ्दैछु। त्यसलाई टेकेर अब हामी हान्छौँ, उनीहरूले सिकाएको पाठलाई हामी सिक्छौँ र कुनै दिन त्यही उनीहरूले बनाएको नियम कानुन अनुसारमा उनीहरूले भित्र छोड्ने हो। त्यही भएर समय लाग्छ, अलिकति धैर्य धारण गर्नुपर्छ हामी सबैजना मिलेर। अलिकति समय लाग्छ यसमा। किन लाग्छ भनेर भन्नुहुन्छ भने 80 वर्षसम्म बिगारेको छ, कति भद्रगोल बनाएको छ, जलेको भन्दा भित्र यिनीहरू खोक्रो छ, भित्र भित्र जलेको छ यिनीहरू। यो कुरा तपाईँले सिंहदरबार बाहिरबाट बुझ्नु जरुरत छ। र यो बनाउनु तपाईँको एकै महिनामा डाङडुङ पारेर ल अब देश नयाँ सरकार आयो, अब देश डाङडुङ बनाउने हरेक नेपालीको जिम्मेवारी होइन। हामीले तपाईँको टोल टोलमा गएर तपाईँको त्यहाँ भ्रष्टाचार कहाँ भएर छ फाइल निकाल्न सकिँदैन र त्यहाँ कुन ठाउँमा टेन्डरमा घोटाला गरेछ सकिँदैन र यो कुरा निकाल्न? र यो सरकार आफै जान्छ र हरेक नागरिक पार्टिसिपेट भयो भने तपाईँको भ्रष्टाचार हुन्छ र? डराउँछ त यिनीहरू सबै, डराइसक्यो, डराइसक्यो। नेपाली जनतासँग डराएको हो क्या यो, तपाईँहरूसँग डराएको। कुनै दिन थियो तपाईँ भन्नु नेपाली जनतासँग नेपाली सरकार, नेपाल सरकार डराएको कुन दिन थियो मलाई भन्नुहोस्? अहिलेसम्म हामी जन्मेर यत्रो ठुलो भइसक्यौँ, कुन दिन चाहिँ थियो कि हामी नेपाली जनतासँग डराएको थिएन? यो सबसे ठुलो उपलब्धि हो। नेपालको इतिहासमा पहिलोचोटि डराएको छ सरकार। नेपालको इतिहासमा पहिलोचोटि कर्मचारीहरू डराएको छन् नेपाली जनतासँग। नेपाली जनताले आवाज उठाउनु पाएको छ, नेपाली जनताले मन्त्रीलाई तैँले के गरिस् भनेर भन्नु पाएको छ। यो सबसे ठुलो नेपालको उपलब्धि, अहिले हाम्रो आन्दोलनको उपलब्धि, यो जेनजीको उपलब्धि हो, तपाईँ हाम्रो नेपाली नागरिकको उपलब्धि हो। र यो उपलब्धिलाई कायम राख्नको लागि तपाईँ हामी अझै लड्नुपर्छ। लडौँ, अन्तिमसम्म लडौँ, जबसम्म लडौँ तबसम्म लडौँ कि जबसम्म हाम्रो देश बन्दैन तबसम्म लडौँ, अझै लडौँ, भात नखाऊँ नसुतौँ, तर लडौँ। यही नै हो आखिरी अन्तिम लडाइँ, यो do or die हो, आर कि पार हो। त्यही भएर एक अर्कासँग लड्ने काम नगरौँ, युनाइट हुने काम गरौँ। घरको झगडा घरमै राखौँ, छिमेकीमा गएर भारतमा गएर ढ्याङ्ग्रो ठोक्ने काम हामी नगरौँ। त्यही भएर हामीले संविधान जोगाउनु परेको, यो ढ्याङ्ग्रो उतापट्टि ठोकिन्छ कि भनेर। किन त्यो एउटा नेता एउटा नेपाली हो, यो कुरा हामीले बुझ्नुपर्छ। चोरै होस् तर त्यो नेपाली हो, त्यसलाई हामीले आत्मसात गर्नु पर्दैन के? त्यसो भए त्यो यहाँ मरिराख्दाखेरि हामी हेरेर बस्न सक्छौँ त? त्यो मानवता छैन हामीमा, त्यो मानवताको छैन भने हामी विकास गर्नु पर्यो। त्यही भएर हामीले जतिसुकै होस् घर झगडा हामीले घरमै राखौँ, बाहिर बाहिर निकाल्ने काम नगरौँ। सबैजना युनाइटेड हौँ, एकीकृत हौँ, एकै सर्टमा लडौँ, एकै जुट भएर लडौँ, एकै जुट भएर देश बनाऊँ। कारबाही हुँदैन भने फेरि एकजुट हौँ, फेरि आउँ न त, के भयो त? तर शान्तिपूर्वक आउनु मिल्यो नि त। यसरी बस्ने कहीँ तपाईँले आज हेर्नुहोस्, आमाहरू कतिजना बुवाहरू देख्नु भएको छ हजुरहरूले, यहाँ आन्दोलन कति शान्तिपूर्ण छ। बस्यो भने तपाईँको आन्दोलन शान्तिपूर्ण हुन्छ। हाम्रो प्लानिङ पनि त्यतिखेर सबैजनालाई बस बस भनेर हामीले भनिरहेको थियौँ, घुसपेट नहोस् भनेर। तर कतिजना त घुसपेट ल्याएर तपाईँको ढुङ्गा मुढा गर्न थालिहाल्यो। अनि लास्टमा गएर दोष जेएनजीलाई दोष लाग्यो के हो थाहा छ? नेपाली नागरिकलाई दोष लाग्यो, विकास चाहने मान्छेलाई दोष लाग्यो। त्यही भएर यो कुराको मनन गरौँ हामी सबैजना। Let's think about it. सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूमा म सायद एउटा खतरा बोल्ने मान्छे नहोला, तर देशको लागि चाहिँ खतरा लड्नु सक्ने चाहिँ मान्छे हो। यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, ठोकेर भनिदिन्छु। म त्यो चिल्लो चिल्लो भाषण दिनु नसक्ला, मैले शब्द चयन गर्नु नसक्ला, तर देशको लागि राम्रो राम्रो मान्छेहरू अगाडि बढ्न चयन चाहिँ गर्न सक्ने मसँग क्षमता छ। म तपाईँको ग्यासको पाइप घर घरमा ल्याइदिन्छु, म यो भन्नु सक्दिनँ होला, तर एउटा आमाको आँसु चाहिँ म पुस्न सक्छु। एउटा घाइतेको लागि अलिकति भए पनि भाइ मेरो भाइ भन्दै गाली सुन्दै भए पनि उसको म उसँग साइडमा बस्नु सक्छु। म एउटा नेपाली नागरिक, साधारण नागरिक र देश विकास हेरेको आफ्नै आँखाले हेर्नु चाहेको एउटा नर्मल नागरिक हो। कुनै पावरफुल पोजिसनमा छुइनँ म। म तपाईँ जस्तै हो, तपाईँ माझमै हो र तपाईँ माझमै बढेर म बसेर म लड्न चाहन्छु र आफ्नो देश विकास भएको यहाँबाट माथि हेरेर ताली बजाउन चाहन्छु। त्यही नागरिक हो म। Thank you so much.